नमस्कार, म शक्ति तामाङ, मोहन माइजू डोजोका खेलाडी, हाल नीलकण्ठ डोजोका प्रमुख प्रशिक्षक। आज यस समता स्कुलमा ग्रेडिङ कार्यक्रम सम्पन्न भएको छ। यस कार्यक्रममा 7 जना खेलाडीले ब्ल्याक बेल्ट प्राप्त भएको छ। म खेलाडीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, ब्ल्याक बेल्ट प्राप्त भइसकेको खेलाडीहरूलाई चाहिँ अब चाहिँ हामीले भर्खर सुरुवात भएको, बल्ल बल्ल सबै कुराहरू बुझ्दैछ र हामीले धेरै अगाडि बढ्ने प्रयास गर्नुपर्छ। र यो खेल चाहिँ मार्सल आर्ट अन्तर्गत पर्ने खेल हो। यो हाम्रो खेल चाहिँ कराते खेल हो। यो खेल चाहिँ जापानबाट आएको खेल हो। मेन कुरो चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, हामी खेलाडी भनेको चाहिँ खेलाडीले चाहिँ सिक्नुपर्ने कुरा चाहिँ अनुशासित हो। जहाँ भए पनि हाम्रो खेलको पनि नियम हुन्छ। खेलको नियमलाई एकदमै धेरै पालना गरेर अनुशासित भएर राम्रो काम गर्दै आफ्नो गाउँठाउँ र आफ्नो देशलाई चिनाउनुपर्छ। र म यही भन्न चाहन्छु।